नमस्कार मित्रगण, मैले आज एउटा सानो भिडियो बनाएर ल्याएको छु। बहुत क्रिएटिभ मैले यहाँनिर चिज पाएँ, त्यसले गर्दा यो चिज मैले यहाँहरूसँग पनि सेयर गर्न चाहेँ। र यहाँ एउटा के लेखेको छ भने चाहिँ लेट न्यू आइडिया ग्रो भनेर लेखेको छ this new year भनेर। यहाँ माथिपट्टि चाहिँ Hero for startup transforming mobility for Bharat and beyond भनेर लेखेको एउटा चिज रहेछ। यो प्लान्टेबल क्यालेन्डर भनेर चाहिँ एउटा रहेछ। र यो चाहिँ के चिज हो त भनेर मैले हेरेँ। यसलाई यता उल्टापट्टि यता अर्कोपट्टि पल्टाउँदाखेरि चाहिँ यहाँनिर चाहिँ के रहेछ भने चाहिँ यहाँ माथिल्लोपट्टि लेखेको रहेछ, यो सिड चाहिँ के अरे टोमेटोको सिड, म्यारिगोल्डको सिड, तुलसीको सिड छ। र यसको 3-3 महिनाको गरेर रोटेट गरेर एभ्री मन्थ 3-3 मन्थमा रोप्नुपर्छ। र यसको चाहिँ गाइड चाहिँ तल दिएको छ, यसरी रोपिन्छ भनेर लेखेको रहेछ। र फर्स्टमा जुन चाहिँ छ त्यसको कसरी रोप्ने भनेर चाहिँ पेपरलाई पानीमा हालेर हल्लाएर चाहिँ 5देखि 10 दिनसम्म राखेर अनि यसलाई चाहिँ उम्रिन दिनु भनेको रहेछ। त्यहाँदेखि गमलामा हाल्नु भनेको रहेछ। त्यसको बादमा मुनिपट्टि पानी हाल्नु भनेको रहेछ। त्यसको मुनिपट्टि फेरि त्यसको मुनिपट्टि त्यो पानी हाल्दै त्यो ग्रो हुन्छ अरे गमलामा भनेर यहाँ लेखेको छ। अनि यो चिज चाहिँ के चाहिँ रहेछ त, कहाँ छ सिड चाहिँ भनेर खोजेँ मैले। यसो हेरेको सिड त त्यस्तो केही छैन, एउटा पत्ला एउटा डिस्पोजल पेपर जस्तो छ यसमा, क्यालेन्डर, सानो क्यालेन्डर। र अन्त यसलाई मैले यसो पल्टाएँ, पल्टाउँदाखेरि यो यस्तो रहेछ। यसमा चाहिँ यो जनवरी फेब्रुअरी गर्दै यहाँ लेखे आएको रहेछ। फर्स्टमा यहाँ यो जनवरी रहेछ, यी जनवरीमा लेखेको रहेछ। यसको कुनापट्टि टमेटो भनेर लेखेको रहेछ। यसको भित्रपट्टि चाहिँ यसो छाम्दाखेरि चाहिँ यही पेपरको भित्रपट्टि चाहिँ सिड रहेछ। यो चाहिँ टमेटोको सिड हुँदो रहेछ। यो यत्तिकै पानीमा हालेर भिजाएर हाल्यो भने चाहिँ यो चाहिँ उम्रिँदो रहेछ। र फेरि नेक्स्ट मैले फेब्रुअरीमा हेरेँ, के रहेछ त फेब्रुअरीमा भन्दा चाहिँ फेब्रुअरीमा फेरि यता साइडमापट्टि म्यारिगोल्ड भनेको रहेछ। अनि गमलामा चाहिँ यो चाहिँ जब महिना मर्छ यो पानीमा भिजाएर 4-5 दिन भिजाएर चाहिँ त्यसै माटोसँग मिसाएर हालिदियो भने चाहिँ, राख्यो भने चाहिँ यो चाहिँ फेरि उम्रिँदो रहेछ। फेरि यसमा सिड हुँदो रहेछ। यो म्यारिगोल्डको रहेछ, यो सयपत्री फुलको। र त्यो फेरि हेर्दै गएँ, त्यहाँदेखि अर्को महिनाको यसो पल्टाएँ, पल्टाउँदाखेरि फेरि मार्च अप्रेल आयो। अप्रेलमा साइडमा हेरेको फेरि टमेटोको छ। अनि यो पनि त्यसरी नै गर्नु भनेर लेखेको रहेछ। अनि फेरि अर्को आयो, फेरि अर्को पल्टाएँ मार्चमा पनि त्यस्तै छ, साइडमा लेखेको छ टमेटो, तुलसी लेखेको छ यसमा। अनि फेरि यसमा लेखेको रहेछ, फेरि तुलसी लेखेको छ, जुनमा तुलसी लेखेको रहेछ। फेरि यता जुलाईमा आएर फेरि जुलाईमा सायद टमेटो लेखेको रहेछ। र यता आएर फेरि यहाँनिर आएपछि फेरि मेरीगोल्ड लेखेको रहेछ अगस्तमा। अनि फेरि यो तुलसी लेखेको रहेछ यहाँ साइडमा, यो तुलसी। यसरी नै यो सबै महिनाको यो यसरी अक्टोबरमा पनि यहाँनिर यो टमेटो लेखेको छ, यो टमेटो लेखेको रहेछ। र नोभेम्बर डिसेम्बरमा पनि यहाँ यसरी नोभेम्बरमा पनि मेरीगोल्ड र डिसेम्बरमा यो तुलसी भनेर लेखेको छ। यो चाहिँ पेपर पनि ठिक्कै 12 महिनाको हुँदो रहेछ। अनि यो पनि फेरि यसरी टक्कै राखेको पनि आउँदो रहेछ, यसरी एउटा स्ट्यान्ड खालको। अनि स्ट्यान्डमा यो ठ्याक्कै राख्दाखेरि चाहिँ यो चाहिँ यसरी रोप्नु भनेको पनि रहेछ। त्यो घरभित्रै रोप्ने बडो मजाको क्रिएटिभ कुरा लाग्यो। र यहाँ आज मलाई यो त्यसरी चाहिँ यो भिडियो बनाउनु मन परेर मैले यहाँ यसलाई मैले यसरी यो भिडियो बनाउँदैछु। यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो मैले बनाएको? यहाँहरूले देख्नु भएको थियो कि थिएन? देख्नु भएको थियो भने पनि ठिकै हो, तर मैले चाहिँ मेरो चाहिँ यो चाहिँ फर्स्ट टाइम हो। त्यसले गर्दा यो भिडियो मैले बनाउनु मन पर्यो र सेयर गर्नु मन पर्यो। यहाँहरूलाई कस्तो लाग्यो भन्दै गर्नु होला, म भिडियो बनाउँदै गर्छु। यो चिजको चाहिँ आज मैले यो भिडियो बनाएँ।